एउटा साथीले कमेन्ट गर्नुभएको छ कि केवाइसी फर्म कसरी भर्ने, जुन ब्रोकर एकाउन्टको हुन्छ नि केवाइसी फर्म, त्यो कसरी फिलअप गर्ने भनेर। यदि तपाईहरुलाई पनि थाहा छैन भने आज म यो भिडियो कमेन्ट गर्ने साथीको लागि र तपाईहरुको लागि एकदम सजिलैसँग भन्न गइरहेको छु। र त्यसको लागि हामीले सबभन्दा पहिला गुगलमा जानुपर्छ। त्यसपछि गुगलमा गइसकेपछि हामीले आफ्नो ब्रोकर नम्बर कति हो त्यो लेखेर सर्च गर्नुपर्छ। मतलब ब्रोकर नम्बर 38 हो मेरो। म ब्रोकर नम्बर 38 लेखेर सर्च गर्छु। दीपशिखा सबभन्दा माथि छ, त्यसमा क्लिक गरेर म भित्र इन्ट्री गर्छु, इन्टर। यति गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ तीनवटा चारवटा ढर्स छ यहाँ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि डाउनलोड छ, त्यसमा क्लिक गरेर भित्र जान्छौँ। त्यसपछि हाम्रो यस्तो इन्टरफेस आउँछ अनि सबभन्दा तल जानु होला, हेर्नु होला TMS broker account individual KYC लेखेको छ 20 नम्बरमा। त्यसमा यहाँ डाउनलोड गर्नुहोला। त्यसपछि डाउनलोड अगेन मेरो भनेको छ, त्यसमा क्लिक गर्नुहोला।
दीपशिखा ढिटो पट्रा कारोबार कम्पनी लिमिटेड। यहाँ छ केवाइसी बिओ बोट, केवाइसी को त्यसमा टिक मार्क लगाउनु होला। त्यसपछि कार्यालय प्रयोजनका लागि मात्र यहाँ लेखेको छ। एप्लिकेसन नम्बर, यहाँ आवेदन नम्बर छाडिदिनु होला, सङ्केत नम्बर छाडिदिनु होला, मिति यहाँ लेखेको छु छाडिदिनु होला, ग्राहक नम्बर छाडिदिनु होला। त्यसपछि हाम्रो यहाँ बताउँछ अब हितग्राहीको खाता नम्बर डिमेट लेखेको छ, यहाँ डिमेट BOID number लेख्नु होला। त्यसपछि त्यसभन्दा तल हितग्राही खाता खोलेको संस्थाको नाम, ब्याङ्कको नाम लेख्नु होला त्यो। त्यसपछि यहाँ निक्षेप सदस्यको नाम दीपशिखा कारोबार, मेरो कारोबार कम्पनी लिमिटेड मेरो हो। यहाँ छ ब्रान्च, अब कुन ब्रान्च हो, मतलब ब्याङ्कको ब्रान्च कुन हो त्यो लेख्नु होला। खाताको किसिम व्यक्तिगत लेख्नु होला। त्यसपछि यहाँ हितग्राहीको विवरण छ, नाममा आफ्नो नाम लेख्नु होला। त्यसपछि नेम अफ बेनिफिसियल ओनर छ, त्यसमा चाहिँ आफ्नो इङ्ग्लिसमा नाम लेख्नु होला। त्यसपछि जन्ममिति छ, जन्ममितिमा यहाँ विक्रम सम्वतमा लेख्नु होला। त्यसपछि यता चाहिँ सनमा लेख्नु होला, इस्वी सम्वतमा। त्यसपछि यहाँ छ जेन्डर, पुरुष महिला छ, त्यसमा पुरुषमा लगाउनु होला। त्यसपछि म्यारिडमा छ, म्यारिड विवाहित हो कि अविवाहित, त्यसमा क्लिक टिक मार्क लगाउनु होला। राष्ट्रियमा छ नेपाली, अन्य नेपालीमा गर्नु होला। त्यसपछि नागरिकता नम्बर यता खाली ठाउँमा छ, नागरिकता नम्बर लेख्नु होला। त्यसपछि यहाँ जारी मिति, त्यसपछि जारी जिल्ला, त्यसपछि जारी मिति एउटा, त्यसपछि राजधानी छाडिदिनु होला, परिचय पत्र नम्बर किसिम छाडिदिनु होला। त्यसपछि चाहिँ पत्रचार गर्ने ठेगाना, ठेगाना लेख्नु होला आफ्नो, मतलब यहाँ छ राष्ट्र नेपाल लेख्नु होला, प्रदेश नम्बर यहाँ तल त्यसको कति हो, जिल्ला डिस्ट्रिक्ट कुन हो, नगरपालिका यतातिर लेख्नु होला। त्यसपछि टोल यता, त्यसपछि वार्ड नम्बर यहाँ, त्यसपछि टेलिफोन छाड्नु हो, मोबाइल नम्बर यता लेख्नु होला, प्यान नम्बर छ भने लेख्नु होला, नत्र नलेख्नु होला। इमेल आइडी, इमेल यहाँ एउटा इमेल आइडी लेखिदिनु होला। त्यसपछि स्थायी ठेगाना भन्छ, माथिको जुन भन्नुभएको छ नि त्यसलाई तल सेम भरिदिनु होला स्थायी ठेगानामा। यति गरिसकेपछि 1 नम्बरको सिद्धियो, अब हाम्रो हुन्छ पेज नम्बर 2, एका घर परिवारका सदस्यहरूको विवरण भन्छ। एका घर सदस्यहरूको विवरण, यहाँ बुवाको नाम नेपालीमा लेख्नुहोला, त्यसपछि फादर्स नेम इङ्ग्लिसमा, त्यसपछि ग्रान्ड फादर्स नेम, पहिला हजुरबुवाको नाम मतलब बाजेको नाम नेपालीमा, त्यसपछि ग्रान्ड फादर भन्नाले बाजेको नाम इङ्ग्लिसमा, आमाको नाम नेपालीमा, फेरि मदर्स नेम भनेको आमाको नाम इङ्ग्लिसमा लेख्नुहोला। पति पत्नीको नाम लेख्नु छ भने लेख्नुहोला, नत्र छाडिदिनु होला। छोराछोरीहरूको नाम पनि छ भने लेख्नुहोला, नत्र छाडिदिनु होला। अनि तल छ पेसागत विवरण, डिटेल अफ अकुपेसन, पेसा कुन पेसा हो, सेवा हो कि सरकारी हो कि सामाजिक हो कि आइएनजिओ हो कि कानुनी विज्ञ विद्यार्थी हो कि विशेषज्ञ हो कि व्यापारी हो कि सेवा गृहिणी हो कि अन्य हो। म अन्यमा लगाएको छु, तपाईँहरू कुन लगाउनुहुन्छ त्यसमा लगाउनु होला। त्यसपछि यहाँ छ व्यापारको प्रकार, व्यापारको प्रकार त्यस्तै छाडिदिनु होला। त्यसपछि कम्पनीको संस्था त्यस्तै छाडिदिनु होला। आर्थिक विवरणमा चाहिँ 1 लाखसम्म म टिक लगाउनु होला सबभन्दा सुरुकोमा। आर्थिक विवरणमा आयको सीमा आर्थिक विवरण भनेको छ त्यसमा। त्यसपछि खाताको विवरण प्राप्त गर्ने यो सबै छाडिदिनु होला। त्यसपछि संरक्षकको विवरण नाबालक भएमा यहाँ छ, संरक्षकको विवरण नाबालक भएमा यो पनि छाडिदिनु होला। त्यसपछि 2 पेज सिद्धियो, अब 3 पेज, 3 नम्बर पेजमा चाहिँ छ नाबालकको संरक्षकको हकमा फोटो छाडिदिनु होला। तपाईँहरू गैर व्यावसायिक नेपालीका लागि पनि छाडिदिनु होला। ब्याङ्क खाताको विवरण एकैचोटि यहाँ आउनु होला। ब्याङ्क एकाउन्ट डिटेल भन्छ, ब्याङ्क खाताको किसिम, सेभिङ एकाउन्ट, त्यसमा बचत खातामा टिक लगाउनु होला। त्यसपछि ब्याङ्क खाताको नम्बर यहाँ लेख्नु होला। तपाईँको ब्याङ्क खाता भएको ब्याङ्कका नाम यहाँ ब्याङ्कको नाम लेख्नु होला। त्यसपछि ब्याङ्क शाखाको नाम, नेम अफ ब्रान्च, कुन ब्रान्च हो तपाईँको ब्याङ्कको त्यो लेख्नु होला। त्यसपछि इच्छाएको व्यक्ति सम्बन्धी विवरण यहाँ लेखेको छ, यो सबै छाडिदिनु होला। त्यसपछि 3 पेज सिद्धियो, चौथा पेजमा अब आउँछौँ नि। चौथा पेजमा छ घर रहेको स्थानको नक्सा, लोकेसन म्याप, मतलब घर रहेको स्थानको नक्सा कसरी बनाउँछन् म एउटा उदाहरणको लागि यसमा राखिदिन्छु। र त्योभन्दा तल अब हेरौँ आम्दानीको स्रोत, आम्दानीको स्रोत के हो?
व्यावसायिक आम्दानी, तलब, लगानी, प्रतिफल, घर भाडा, ढिटो पत्र कारोबार विश्लेषण, पैतृक ब्याज उल्लेख, अन्य उल्लेख्नुहोस्। म लास्टमा कृषि भनेर त्यसमा टिक लगाएको छु, त्यहाँबाट पनि त्यस्तै गर्नुहोला। या व्यवसाय छ भने त्यसमा टिक लगाउनु होला, तलब जागिरे हुन्छ भने। अनि 2 नम्बरमा छ अन्य ढिटोपत्र दलाल कम्पनी कारोबार गर्ने गरेको छ, गरेको छैनमा लगाउनु होला। त्यसपछि 3 नम्बरमा तपाईँ कर्ज सूचना केन्द्र लिमिटेडको कालो सूचीमा रहनुभएको छ, यो पनि छैन। अनि के तपाईँ राजनीतिक उच्च पदाधिकारी होइन, छैन, यो पनि छैन, होइन, छैन, सबै गर्नुहोला। त्यसपछि बहाल बस्नेको हकमा घरधनीको नाम, यो पनि यो त्यस्तै छाडिदिनु होला। त्यसपछि यहाँ हेर्नु होला ढिटो पत्र कारोबारको सम्बन्धमा तफसिल बमोजिम सो घोषणा गर्दछु भनेर यहाँ एउटा दायाँ बायाँ छाप लगाउने। यहाँ हेर्नुहोस्, माथि उल्लेखित विवरण सत्य तथ्य रहेको र सो विवरणमा कुनै फरक परे कानुनी बमोजिम सौला बुझाउला भनेर यहाँ दायाँ अनि बायाँ छाप मार्नुपर्छ। यो फेरि कम्प्युटर सेन्टरबाट यो निकालेर त्यसमा लेख्ने हो, पेनले लेख्ने हो। फेरि इङ्ग्लिसमा लेख्नुहुन्छ भने पुरै इङ्ग्लिसमा, नेपालीमा लेख्नुहुन्छ भने पुरै नेपालीमा लेख्नु होला, नत्र फेरि केवल इमेल एड्रेस बाहेक सबै नेपालीमा। जहाँ इङ्ग्लिसमा लेखे भन्नुभएको छ त्यहाँ इङ्ग्लिसमा, नत्र जहाँ नेपालीमा भनेको छ त्यहाँ नेपालीमा लेख्नु होला, नत्र मिस्टेक हुन्छ। अनि यहाँ सिग्नेचर गर्नु होला, हस्ताक्षरमा छ त्यहाँ सिग्नेचर एउटा गर्नु होला। अनि निवेदकको नाम, यहाँ आफ्नो नाम लेखिदिनु होला। त्यसपछि यो पनि सिद्धियो। त्यसपछि कार्य प्रयोजनका लागि भनेको छ यो दीपशिखा ढिटोपत्र कारोबार कम्पनी लिमिटेड यो भनेको छ। यो चाहिँ यहाँ हेर्नु होला, ब्रान्चमा भनेको छ, कुन ब्रान्च हो दीपशिखामा, मतलब ब्रोकर एकाउन्ट जुन तपाईँको भन्दैछ त्यो कुन ब्रोकर एकाउन्ट हो, कहाँनिर छ, कहाँ सबभन्दा नजिकको बनाउनु पर्छ त्यो त। अब तपाईँको घरबाट सबभन्दा नजिकको कुन पर्छ, कहिलेकाहीँ मिस्टेक भयो भने जान आउन सजिलो हुन्छ भनेर त्यो गर्नु होला। अनि ब्रान्च कहाँको ब्रान्च हो त्यो लेख्नु होला यहाँ। त्यसपछि उता डेट लेख्नु होला। त्यसपछि यहाँ नाममा आफ्नो नाम लेख्नु होला। त्यसपछि नेप्से क्लाइन्ट कोड छाडिदिनु होला। मदर्स नेम लेख्नु होला, स्पाउस नेम छाडिदिनु होला। या तपाईँको बिहे भएछ भने आफ्नो श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। एड्रेस लेख्नु होला। एड्रेसमा इमेल आइडी छ। त्यसपछि प्यान नम्बर छ, प्यान नम्बर लेख्नु होला। Bank name and branch, bank नाम लेखेर ब्रान्च लेख्नु होला लास्टमा। त्यसपछि ब्याङ्क एकाउन्ट छ। त्यसपछि कन्ट्याक्ट नम्बर, दुईवटा कन्ट्याक्ट नम्बर यसमा लेख्नु होला। त्यसपछि बिओआइडी नम्बर, त्यसपछि ट्रेडिङ लिमिट छाडिदिनु होला, डिपोजिट एमाउन्ट छाडिदिनु होला, क्लाइन्ट सिग्नेचर यहाँ छ, क्लाइन्ट सिग्नेचर यहाँ छ। यो क्लाइन्ट सिग्नेचरमा चाहिँ एउटा सिग्नेचर आवश्यक पर्छ, जसरी पनि गर्नु होला। त्यसपछि यो पनि सिद्धिन्छ। अब हाम्रो आउँछ छैठौँ पेज, ढिटोपत्र कारोबार सञ्चालन नियमावली 2075 को नियमावलीसँग सम्बन्धित कारोबार सदस्य र ग्राहक बीचको सम्झौता पत्र लास्ट सम्झौताको लागि आउँछ। यहाँ लेख्नुपर्छ आज छ, त्यसपछि ड्यास छ, त्यसमा आज कुन बार हो, बुधबार हो कि बिहिबार हो कि शुक्रबार हो त्यो लेख्नुहोला। त्यसपछि मिति 2081, 2082, 1 महिना 2 गते हो कि कति हो त्यो लेख्नुहोला यहाँ मितिको पछाडि। त्यसपछि का दिन कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भई नेपाल धितोपत्र बोर्डबाट धितोपत्र दलाल व्यवसायको इजाजत प्राप्त गरी नेपाल स्टक एक्सचेन्ज लिमिटेडको कारोबार सदस्य रहेको काठमाडौँ 29 अनामनगरमा रजिस्टर्ड कार्यालय भएको श्री दीपशिखा धितोपत्र कारोबार लिमिटेड कम्पनी लिमिटेड भनेको छ, तथा भनेको छ यहाँ। त्यसपछि यहाँ छ यहाँ प्रथम पक्ष मार्फत धितोपत्रको कारोबार गर्न अनलाइन सुविधा प्रयोग गर्न ग्राहक सङ्केत नम्बर यहाँ लेख्नुहोला, BOID number. त्यसपछि रहेको यहाँ ठेगाना लेख्नु होला रहेको। त्यसपछि यहाँ घोडाघोडी नगरपालिका वार्ड नम्बर यति हो भनेर घोडाघोडी नगरपालिका 7, घोडाघोडी नगरपालिका 1 भनेर लेख्नुहोला। कहाँको हुनुहुन्छ तपाईँ त्यहाँको लेख्नुहोला। त्यसपछि यतातिर ठाई ठेगाना भई हाल फेरि कहाँ हो त्यही सेम लेखिदिनु होला। हाल ठाई र रहेको त्यो ठेगाना हाल म पनि त्यही हो ठेगाना स्थानमा बसोबास गर्ने श्री, अब श्री यहाँको नाति भनेको छ, श्री बाजेको नाउँ लेख्नु होला, नीलकण्ठ डटको नाति नातिनी श्री, अब यहाँ छोरा मतलब यहाँ बुवाको नाउँ लेख्नु श्री यहाँ चतुर्दिन काफ्लेको छोरा श्री या छोरी वर्ष यतिको 20 वर्ष 24 वर्षको श्री, अब यहाँ आफ्नो नाउँ लेख्नु होला, जसको नाममा ब्रोकर एकाउन्ट बन्दैछ त्यसको नाममा चन्द्रबहादुर काफ्ले भनेर लेख्नु होला आफ्नो यहाँ। त्यसपछि वा लेखेको छ, तलतिर केही पनि नभर्नु होला, छाडिदिनु होला त्यस्तै। यति गरिसकेपछि यो भर्नु होला या नभर्नु होला केही काम छैन यसको। त्यसपछि लास्ट पेज छ, अब लास्ट पेज हेर्नु होला, यो सबै पेनले भर्ने हो। लास्ट पेज अब 6 भइसक्यो। अब लास्ट पेजमा छ एकैचोटि 26 नम्बरमा हेर्नु होला। दोस्रो पक्षले निम्नलिखित माध्यमबाट कारोबार आदेश दिन सक्नेछ। क नम्बरमा छ स्वयं उपस्थित भई लिखित आदेश, खमा टेलिफोन, यो छाड्नु होला। त्यसपछि इमेल आफ्नो इमेल एउटा लेख्नु होला घ नम्बरमा। त्यसपछि च नम्बर यहाँ छ प्रथम पक्षको वेबसाइट। प्रथम पक्ष भनेको ब्रोकर एकाउन्ट, दोस्रो पक्ष भनेको आफू। त्यसपछि प्रथम पक्षको वेबसाइट लेख्नु होला यहाँ वेबसाइट। त्यसपछि ज नम्बरमा छ दोस्रो पक्षको हितग्राही परिचय पत्र नम्बर BOID number, यहाँ आफ्नो BOID number लेखिदिनु होला। त्यसपछि यतातिर दायाँतिर हेर्नु होला ग नम्बर मोबाइल नम्बर, आफ्नो मोबाइल नम्बर लेख्नु होला। त्यसपछि दोस्रो पक्षको युजर नेम तपाईँको नाम के हो त्यो लेख्नु होला। त्यसपछि अन्य विद्युतीय माध्यम भनेको इन्टरनेट लेख्नु होला त्यसमा। त्यसपछि यहाँ दोस्रो पक्षको तर्फबाट अधिकार प्राप्त व्यक्तिको नाम, तपाईँको आफ्नो नाम लेख्नुहोला। त्यसपछि दस्तखत सिग्नेचर गर्नुहोला। त्यसपछि दायाँ बायाँ गर्नुहोला। त्यसपछि साक्षी एउटा मान्छेको सिग्नेचर मतलब नाम लेखेर सिग्नेचर गराइदिनु होला। अनि तपाईँहरूले सबै पेजको लास्टमा एउटा एउटा सिग्नेचर गर्नुपर्ने हुन्छ, सेम सिग्नेचर। यति नै हो यसको ब्रोकर एकाउन्ट बनाउँदाखेरिको केवाइसी फर्मको काम। केही प्रब्लम छ भने कमेन्ट गर्नुहोला र आजको लागि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।